दर्शकवृन्द नमस्कार। आजको यो प्रस्तुतिमा हामी नायक पल शाहको विषयमा चर्चा गर्नेछौँ। पछिल्लो समय पलले चलचित्र म यस्तो गीत गाउँछुबाट आफ्ना फ्यान निकै रहेको पुष्टि पनि गरिसकेका छन्। के नेपाली चलचित्रका नयाँ स्टार हुन् त पल शाह? अबको यो रिपोर्टमा। पछिल्लो समय नेपाली सिने नगरीमा चर्चा पाइरहेको नाम हो पल शाह। पललाई म्युजिक भिडियोको स्टारको रूपमा लिने गरिन्छ। एक समय हरेक जसो म्युजिक भिडियोमा पललाई देख्न सकिन्थ्यो, तर पछिल्लो समय म्युजिक भिडियोमा पललाई खासै देखिँदैन। पल म्युजिक भिडियोभन्दा बढी चलचित्रमा व्यस्त छन्। विकास आचार्य निर्देशित चलचित्र नाइ नभन्नुल 4बाट डेब्यू गरेका पलले पहिलो चलचित्रबाट नै प्रशंसा पाएका थिए। म्युजिक भिडियोमा काम गरिरहेका धेरै कलाकारको चलचित्र सफल हुन नसकिरहेको अवस्थामा पल पहिलो चलचित्रबाट नै सफल भएका थिए। राम्रो ब्यानर र सफल टिमसँग पहिलो चलचित्रमा काम गरेका उनी सफल भएको भन्नेहरू पनि कम भएनन्। पलको पहिलो चलचित्र हिट भएसँगै उनी अभिनीत दोस्रो चलचित्र म यस्तो गीत गाउँछु पनि सफल भयो। सुदर्शन थापा निर्देशित चलचित्र म यस्तो गीत गाउँछु असार 30 गतेबाट प्रदर्शनमा आएको थियो। यति बेला तेस्रो हप्तामा चलिरहेको चलचित्रमा पललाई दर्शकले राम्रो साथ दिएका छन्। लभ स्टोरी चलचित्रमा एक प्रकारको छाप छोड्न सफल निर्देशक हुन् सुदर्शन थापा। उनले निर्देशन गरेका विगतका प्राय चलचित्रहरू सफल छन्। त्यस्तै चलचित्र प्रेमगीतबाट एकाएक चर्चामा आएकी नायिका पूजा शर्माको एक प्रकारको राम्रो फ्यान फलोइङ रहेको छ। त्यसैले चलचित्र चल्नुलाई अरूको जस पनि जान्छ, तर बढी श्रेय भने पल शाहले नै पाएका छन्। पलको अभिनयलाई धेरैले रुचाएका छन्। चलचित्र रिलिजको क्रममा पलसँग फोटो खिचाउने, अटोग्राफ लिनेहरू हानाथाप गरिरहेको देख्न सकिन्थ्यो। पलको फ्यान फलोइङले गर्दा अबका स्टार पल शाह हुन् त भन्ने कुरा सिने नगरीमा चर्चा हुन थालेको छ। एकपछि अर्को चलचित्र हिट भइरहँदा पलमाथि अझ चुनौती थपिएको छ। केही हप्तापछि पल अभिनीत चलचित्र जोनी जेन्टलम्यान प्रदर्शनमा आउँदैछ। दुईवटा चलचित्र राम्रो ब्यानर र सफल टिमसँग काम गरेका पलको जोनी जेन्टलम्यानले पनि उनी कतिका सफल भन्ने तय गर्न सक्छ। युवा पुस्तामाझ देखिएको उनको क्रेज, लगातार दुई सफल चलचित्र अनि अभिनयमा उनको देखिँदै आएको सुधारको कारण पनि पललाई भविष्यको स्टारको रूपमा लिन थालिएको छ।